दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक। आज सदाको झैँ यहाँहरूको माझमा आज कहिले स्टुडियोबाट त कार्यक्रम यहाँहरूको माझमा हामीले प्रस्तुत गरिरहेको छौँ। त आज यति बेला हाम्रो मौलिक लोककला संरक्षण केन्द्रको टोली आज यति बेला धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका 5 यति बेला हामी विशालटारमा छौँ। अत्यन्तै समाजसेवी र अत्यन्तै धर्मप्रेमी बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरूको बेनीघाट रोराङको आयोजनामा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको लागि आज यति बेला हामी यो बृहत कलश यात्रामा सहभागी हुँदैछौँ। हाम्रो सम्पूर्ण टोलीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। यतातिर हाम्रो योगाका दिदीबहिनीहरू पनि तयारी हुनुहुन्छ। यता हाम्रो समाजसेवी राजेन्द्र प्रसाद कणेलज्यू हुनुहुन्छ। म छोटो कुराकानी यहाँहरूसँग जोड्दैछु। यो भागवत मुख्य के उद्देश्यले लाइँदैछ भन्ने उहाँले थोरै तर्क दिनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार धन्यवाद। मेरो राजेन्द्र कणेल।
राजेन्द्र कणेलज्यू हुनुहुन्छ, यो ठाउँको समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। र मामा, आज हाम्रो यो सम्पूर्ण मौलिक लोककला संरक्षण केन्द्र भजन घरको टोली पनि यो कलश यात्रामा आउँदै गर्दा र यो श्रीमद् भागवत ज्ञान सप्ताह महायज्ञ गर्नुको उद्देश्य के हो, थोरै जानकारी गराइदिनु।
धन्यवाद भान्जा। अब पहिलो कुरो त तपाईँहरूले यो बेनीघाट रोराङ गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गर्दै जसरी यो खैँजडी भजन टोलीसहित हाम्रो कला घरका टिमसहित आउनुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहेँ।
हजुर हजुर,
खासमा अब यो एउटा एकदम पवित्र उद्देश्यका साथ चाहिँ यो आयोजना भइरहेको छ र हाम्रो रोराङ गाउँपालिका भनेको चाहिँ एकदम चेपाङहरूको बाहुल्यता भएको, एकदमै निमुखा गरिबहरूको बसोबास रहेको गाउँपालिका भएको र यहाँका चाहिँ चेपाङका बच्चाहरू, गरिब दलितका बच्चाहरू अझै पनि स्कुल जाने वातावरण नबनिसकेको अवस्था र गरिबीको अवस्थाको कारणले उहाँहरूलाई निःशुल्क रूपमा आवासीय शिक्षा प्रदान गर्ने हेतुका साथ जुन यो पवित्र कार्यको आयोजना गरिएको छ, पक्कै पनि यसले चाहिँ अब हाम्रो रोराङका सम्पूर्ण बालबालिकाहरूले चाहिँ एउटा आफ्नो मौलिक हकको रूपमा प्राप्त भएको पढ्न पाउने अधिकारलाई पनि सुनिश्चित हुनेछ र सबै बालबालिकाहरू चाहिँ पढ्नको लागि चाहिँ एकदम वञ्चित हुने छैनन् र यसको लागि चाहिँ यो महायज्ञ 7 दिनको महायज्ञ एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै अब यो आज 17 देखि 23 सम्म हुन गइरहेको महायज्ञमा सम्पूर्ण महानुभावहरूलाई आफ्नो कक्षी अनुसार, आफ्नो हैसियत अनुसार कति सकिन्छ दान गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
धेरै धन्यवाद छ। दर्शकवृन्द, शिक्षाको लागि भिक्षा अभियान भनेर जुन यो बेनीघाट रोराङ गाउँपालिकाको महान उद्देश्यको साथमा यो कार्यक्रम हुँदैछ, यति बेर सम्पूर्ण हाम्रो मौलिक लोक कला केन्द्रको सम्पूर्ण टिमलाई म सम्झिन चाहन्छु। हाम्रा श्रद्धेय अभिभावक श्यामप्रसाद पौडेल दाईलाई विशेष धन्यवाद दिँदै हाम्रा मौलिक कलाका सम्पूर्ण टिम, कार्यक्रम सञ्चालिका उमा बिनारी लगायत भगवती बिनारी यहाँ उपस्थित भइसक्नु भएको छ। र यति बेर हाम्रो पुरानो मेरो भजन समूह भद्रकाली खैँजडी भजन मण्डली गजरी 2 मलेखुको प्रस्तुति यहाँहरूको माझमा हामीले कलश यात्रामा जोडिरहनेछौँ। यति बेर हाम्रो होमनाथ बर्तौलाज्यू हुनुहुन्छ, केशवराज दनैज्यू हुनुहुन्छ, रामकृष्ण सोहेलज्यू हुनुहुन्छ, घनश्याम दनैज्यू हुनुहुन्छ, नवराज त्रिपाठीज्यू हुनुहुन्छ, विष्णुप्रसाद सिलवालज्यू हुनुहुन्छ, यता रोनी सिलवालज्यू, गङ्गा प्रसाद कणेलज्यू हुनुहुन्छ, नृत्यकार रुबिना राणा मगर, यता सम्पूर्ण हाम्रो गणेश ओझा दाई लगायत सम्पूर्ण हाम्रो भुवन कणेल लगायत सम्पूर्ण टिम यहाँ उपस्थित भइसक्नु भएको छ। यतातिरको रौनक एकदम रमाइलो छ। आजको यो कलश यात्रा एकदम यहाँ रमाइलो हुने छ। सबैजना यहाँ जुटिरहनु भएको छ कलश यात्राको लागि। आफ्नो कलश हातमा लिएर यो शुभ कार्यमा तयारी अवस्थामा हुनुहुन्छ। यो बेनीघाट रोराङ गाउँपालिकाको आयोजनामा यो कार्यक्रम हुँदैछ। जतिजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने अवश्य पनि एकपल्ट यो ठाउँमा आइदिनु होला। यो पुण्य पवित्र ठाउँमा आएर यहाँहरूले सक्दो सहयोग गरिदिनु होला। म भन्न चाहन्छु, सम्पूर्ण महिला दिदीबहिनीहरूको समूह र बेनीघाट रोराङमा भएका हरेक सङ्घ संस्थाहरू आज यहाँ सबैजनाको उपस्थित हुने क्रम एकदम जारी छ। यहाँ हाम्रो गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण वडाका पदाधिकारीज्यूहरू पनि यहाँ आइसक्नु भएको छ। यति बेला सम्पूर्ण यहाँ आउनु भएको सम्पूर्ण टोलीहरूसित पनि मैले केही कुराकानी यहाँहरूको माझमा जोड्दैछु। र यति बेला सबैजना दर्शकले हेरिरहनु भएको छ। यो बेनीघाट रोराङ गाउँपालिकाको चन्द्रोदय माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ, यो खेल मैदानमा छौँ। यति बेला यो एकदम तयारी अवस्थामा अब केही छिनमा यहाँबाट हामी बृहत भजन कीर्तन पञ्चेबाजा र यहाँको संस्कृतिलाई झल्किने गरी हामी झाँकी प्रदर्शन यहाँहरूको माझमा जोड्नेछौँ। र यतातिर महिला दिदीबहिनीहरू कलश लिएर तयारी अवस्थामा हुनुहुन्छ। सबैजना यो श्रीमद् भागवत महापुण्य ज्ञानमा एकदम जागरुक भएको छ। यता बेनीघाट रोराङका हरेक पदाधिकारी लगायत सम्पूर्ण टिमहरू यहाँ आउनु भएको छ। के छ, कस्तो लागिरहेछ? एकदम रमाइलो। ठिक छ। शुभ नाम? युवराज कणेलज्यू हुनुहुन्छ, हाम्रो एकदम समाजसेवी युवा बुद्धिजीवी हुनुहुन्छ। हाम्रो चाहिँ अब यो शुभ कार्यलाई, यो पवित्र पुण्य कामलाई हामीले अगाडि बढाउनुपर्छ भनेर यहाँ युवकदेखि महिला दिदीबहिनीसम्म सबैजना लागिरहनु भएको छ। म यहाँहरूको माझमा जोड्दैछु। यतिखेर हाम्रो सामुमा हाम्रो बेनीघाट रोराङ गाउँपालिकाका 4 नम्बरका वडा अध्यक्ष राजुबहादुर मगरज्यूसँग म केही कुराकानी जोड्दैछु। नमस्कार अध्यक्षज्यू।
हजुर नमस्ते नमस्ते।
अनि यो हामीले जुन यो बृहत आयोजनाको उद्देश्यको साथमा यो गाउँपालिकामा बृहत यो श्रीमद् भागवत ज्ञान महापुराण हुँदैछ, सबैजना दर्शकले हेरिरहनु भएको छ, यसको केही पृष्ठभूमि बताइदिनुहोस् न अध्यक्षज्यू।
हुन्छ, सबभन्दा पहिला त यहाँलाई धन्यवाद छ। हामीले बेनीघाट रोराङ गाउँपालिकाले यो श्रीमद् भागवत गीताको चाहिँ आयोजना गरेको चाहिँ यो सीमान्तकृत बालबच्चा, अभिभावकविहीन भएका बालबच्चा जो शिक्षाको पहुँचबाट वञ्चित भएर बस्नुभएका छ, ती बालबच्चाको भविष्यको लागि एउटा राम्रो खालको फ्रन्ट पेज बनाएर उहाँहरूलाई शिक्षा, स्वास्थ्य र खानपानको व्यवस्थापन गर्नको लागि एउटा ठुलो उद्देश्यका साथ सुरुवात गर्न लागिरहेका हौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यहाँहरूको माझमा कुराकानी जोड्ने क्रममै छौँ र यहाँहरूलाई हामीले यो सम्पूर्ण कलश यात्रा सहितको हामीले यहाँहरूको माझमा प्रस्तुत हुँदैछौँ। यहाँ भजन कीर्तन हुँदैछ, यहाँ बृहत महिला समूहहरू पनि आइसक्नु भएको छ। ठाउँ ठाउँबाट बेनीघाट रोराङका हरेक आफ्नो तह तब्काबाट सबैजना उपस्थित भइसक्नु भएको छ। जतिजनाले यो भजन घर युट्युब हेर्दै हुनुहुन्छ, अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूको माझमा अब हामी यस्तै विविध किसिमको संस्कृति, विविध मौलिक कला यो भजन घरबाट पस्किने कोसिस गरिरहेका छौँ। कहिले त हामी स्टुडियोबाट यहाँहरूको माझमा कार्यक्रम गर्दैछौँ त कहिले बस्ती बस्तीबाट यहाँहरूको माझमा यो धर्म, संस्कृति, कला हाम्रो रहिरहन पर्छ भन्ने जुन महा उद्देश्यको साथमा हामीले जुन यो स्टुडियो र यो भजन घरलाई हामीले सञ्चालन गरिरहेका छौँ। सबैजनाले यो भिडियोलाई अवश्य पनि हेरिदिनु होला। दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएकै छ यो बेनीघाट रोराङ गाउँपालिकाको सह आयोजनामा आज विशेष कार्यक्रम कलश यात्राको शुभारम्भ केही छिरमा हुँदैछ। यति बेर सम्पूर्ण देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ। हामीले यहाँको विविध कला संस्कृति देखाउँदैछौँ। यति बेर हाम्रै बेनीघाट रोराङ गाउँपालिकाका अभिभावक श्रद्धेय अध्यक्षज्यूको जुन यो आयोजनाको साथमा यो कार्यक्रम हुँदैछ, हाम्रो कृष्णबहादुर थपलियाज्यू हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, यो जुन हाम्रो यो बृहत आयोजना उद्देश्यको साथमा यो जुन कार्यक्रम हामीले चाहिँ यहाँ हुँदैछ, देश तथा विदेशबाट दर्शकले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नमस्ते नमस्ते। अब अहिले लामो नगर्नु।
यसको पृष्ठभूमि थोरै बताइदिनुहोस् न।
ल, यहाँहरू सबैलाई उपस्थित लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
धन्यवाद। ल ठिक छ है, ल जय होस्। सबैजना मिलेर यो पुण्य पवित्र काममा हामीले चाहिँ सबैजना मिलेर सहयोग गरौँ। हामीले गरेको सानो सानो सहयोगले अनाथ भएका बालबालिकाहरूको लागि भविष्य बनाउने कुरो जुन तर्खरमा हामी छौँ, यति बेर हामी सबैजनासित यहाँहरूको माझमा कुराकानी जोडिरहेकै छौँ। यहाँहरूले हेरिरहनु भएको छ र विविध यतातिर हेर्न सकिन्छ बृहत आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यहाँ बृहत सबैजना उपस्थित भइसक्नु भएको छ। आफ्नो वडाबाट सबैजना आफ्नो वडाबाट चाहिँ आफ्नो झाँकी सहित यहाँ प्रदर्शनी लिएर सबैजना उपस्थित भइसक्नु भएको छ। हार्दिक नमस्कार। यति बेला हाम्रो अत्यन्तै समाजसेवी बेनीघाट रोराङ गाउँपालिकाका उपप्रमुख ज्यू हुनुहुन्छ हाम्रो साथमा। नमस्कार उपप्रमुखज्यू।
नमस्कार
आज चाहिँ जुन यो महान उद्देश्यको साथमा बेनीघाट रोराङ गाउँपालिकाको आयोजनामा सम्पूर्ण कला संस्कृति संरक्षण गर्ने सहित अनाथ भएका बालबालिकाको भविष्य प्रगति होस्, शिक्षा प्रदान होस् भन्ने जुन महान उद्देश्यको साथमा यो कार्यक्रम आयोजना भएको छ, आज यो सबै बेनीघाट रोराङको सबै वडाबाट यहाँ झाँकी प्रदर्शनीहरू यहाँ जम्मा हुँदैछौँ। के भन्न चाहनुहुन्छ? सबै दर्शकले हेरिरहनु भएको छ, यो महान उद्देश्यको केही पृष्ठभूमि बताइदिनुहोस् न प्रभु।
ल धन्यवाद। हामी बेनीघाट रोराङ गाउँपालिकाले शिक्षाको लागि भिक्षा भन्ने अभियानका साथ यो कार्यक्रम गरेका छौँ। हामी यो बेनीघाट रोराङ गाउँपालिकाले यही आजै माघ 17 गतेदेखि 23 गतेसम्म चाहिँ श्रीमद् भागवत कार्यक्रम सञ्चालन हुन लागिरहेको छ र आज हामी बृहत कलश यात्रामा छौँ। हामी झन्डै झन्डै 2500 जना मान्छेको कलश यात्रा सुरु हुन्छ र त्यसपछि हामी यो कलश यात्रालाई चाहिँ भागवत स्थलसम्म पुगेर अनि उद्घाटन समारोहमा परिणत हुन्छ।
हजुर हजुर,
परिणत हुन्छ। र हामी विशेष गरेर आम भक्तालुजन एवं आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने यो विशुद्ध विपन्न, गरिब, सीमान्तकृत अनाथ बालबालिकाहरूलाई शैक्षिक उन्नयनको लागि चाहिँ हामीले यो शैक्षिक उत्थान कोष भन्ने एउटा सञ्चालन गरेका छौँ र यो कोषमा सबै रकमहरू सङ्कलन गरिसकेपछि आगामी दिनमा विशुद्ध शैक्षिक क्षेत्रमा यो सङ्कलित रकम प्रयोग हुने भावनाले सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूलाई पनि यो पुण्य काममा सरिक भएर पुण्य दान गरिदिनु हुन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
हजुर धन्यवाद छ। दर्शकवृन्द सबैजना हजुर हामी भएर सहयोग गऱ्यौँ भने एउटा अनाथ भएका बालबालिकाको भविष्य निर्माण हुन्छ भने हामीले किन नगर्ने, यो पवित्र काममा हामीले अवश्य पनि गर्नै पर्छ, हामी सबै मिलेर जुट्नै पर्छ भन्न चाहन्छु।
भान्जा अनि खोइ त एकछिन खैँजडी भजन यसो गराउने
अध्यक्षज्यू हेमनाथ भुजेलज्यू हुनुहुन्छ। हजुर नमस्कार अध्यक्षज्यू, आज चाहिँ यो जुन गाउँपालिकाको महान उद्देश्यको साथमा यो कार्यक्रम हुँदैछ, हजुरलाई कस्तो लागिरहेछ?
नमस्कार।
सबै दर्शकले हेर्दै हुनुहुन्छ।
एकदम उत्साहजनक छ र यो कार्यको सफलताको कामना पनि गर्न चाहन्छु र हामीले यो सञ्चालन गर्दै गर्दाखेरि सीमान्तकृत चेपाङ समुदाय र सबैको त्यहाँ अल्प विकसित खान नपाउनेहरू अनि जस भोकमरीमा पर्नेहरू त्यस्ताको बालबालिकालाई स्रोत सङ्कलन गर्नको लागि मागेको लागेको छ। यो तमाम यो अहिले रमझम गर्दै गर्दा पनि सबैजनाको उत्साह देख्दाखेरि हामी अवश्य पनि सफल हुनेछौँ भन्ने आशा लिएका छौँ।
हजुर हेर्नुहोस् त दर्शकवृन्द, सबैजना लागि परेर लाग्नु भएको छ। हरेक वडाको सबै वडाका पदाधिकारीज्यूहरू पनि लागि परेर लाग्नु भएको छ र यो महान उद्देश्य हजुर हामी सबै भएर यसलाई चाहिँ हामीले जसरी पनि सफल पार्नुपर्छ भन्ने जुन सबैजनाको उद्देश्य छ, यहाँको यो जनसागरले बताइसकेको छ। अवश्य पनि हाम्रो अध्यक्षज्यूले गर्नुभएको सङ्कल्प पुरा हुनेछ र हजुर हामी सबै भएर यो पुण्य पवित्र कामलाई सफल पारौँ। सबैजनाले आफ्नो तर्फबाट आफ्नो कक्षबाट सक्ने सहयोग गरेर यो पुण्य पवित्र कामलाई सबैजनाले सफल पारिदिनु हुनेछ। हामी यति बेला विशाल टारमै छौँ र हाम्रो साथीहरू पनि आज एकदम खुसियालीमा हुनुहुन्छ। यो बृहत महान उद्देश्यको साथमा हुन लागिरहेको भागवतमा हामी पनि सहभागी हुन पाउँदा अत्यन्तै खुसी छौँ। नमस्कार, हाम्रो कार्यक्रम सञ्चालिका हुनुहुन्छ उमा बेनारीज्यू, आज कस्तो लागिरहेछ यो धादिङको बेनीघाट रोराङमा आइरहँदा?
रमाइलो लाग्छ यो भिडहरू देखेर, यो धर्मप्रति मान्छेको आस्थाहरू देखेर मलाई।
एकदम सबैजना भएर लागि पर्नुभएछ। यतापट्टि हाम्रो महिला दिदीबहिनीहरू पतञ्जलि योगका हुनुहुन्छ। नमस्कार सबैजनामा एकदम नमस्कार छ। आज रमाइलो हुँदैछ, सबैजना यो महान उद्देश्यको साथमा हुन लागिरहेको श्रीमद् भागवत ज्ञान महायज्ञमा सबै दिदीबहिनीहरू योगादेखि लिएर महिला दिदीबहिनी स्कुल र सम्पूर्ण वडा वडाबाट यहाँ आउनु भएको छ। अब यो कार्यक्रममा हामी सबैजना चाहिँ उपस्थित भइरहँदा कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। हाम्रो पतञ्जलि योग समिति धादिङबाट सबैजना दिदीबहिनीहरू पनि आउनु भएको छ। लगायत यस धेरै सङ्घ संस्थाहरू यहाँ आबद्ध हुनुहुन्छ। दर्शकवृन्द जतिजनाले यो मौलिक लोक कला संरक्षण केन्द्र भजन घर हेरिरहनु भएको छ, अवश्य पनि यसलाई लाइक कमेन्ट गरिदिनु होला, भजन घर भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यहाँहरूको माझमा अब हामी छोटो भजन प्रस्तुत गर्दैछौँ र आज हामी यो कलश यात्रामा एकदम झाँकीसहित यहाँ प्रदर्शन गर्नेछौँ र कार्यक्रम स्थलमा पुगिसकेपछि हामीले अरू सूचनाहरू पनि यहाँहरूको माझमा जोड्नेछौँ भन्दै अबको पालोमा हामी यहाँहरूको माझमा भजन प्रस्तुत गर्दैछौँ। ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, श्रीमद् भागवत महापुराण की, सम्पूर्ण भक्तजन की। नारायण राम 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 जय गुरु गणेश। शिरमा।
राम राम कण्ठ खुलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम हे प्रभु भनेदेखि देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो भनेदेखि सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। नारायण कठैबार केलाई छ र मैले भन्न खोजेको हजुरहरूलाई मैले यो भजन घर भन्ने युट्युब च्यानलबाट धेरै भजन भने आज पनि मैले भन्न खोजेको के हो भनेदेखि यति बेला हाम्रो समूह धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकाको यत्रो महान उद्देश्यको साथमा हुन लागिरहेको श्रीमद् भागवत महापुराणको आज कलश यात्राको दिनमा हामी पनि आएर हाम्रो भजन प्रस्तुत गर्न पाउँदा नारायण दैव कति रमाइलो। नारायण कठैबार केलाई छ र भनेदेखि आज यो यत्रो आयोजक परिवारको यत्रो चाहिँ ठुलो सङ्कल्प गर्नुभयो। हाम्रा विश्वमा प्रख्यात भएका अत्यन्तै भागवत वाचिका मञ्जरी राधिका दासीज्यूको मुखारबिन्दुबाट यो 7 दिनसम्मको महापुराण ज्ञान महायज्ञ हुँदैछ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरू पनि यो बेनीघाट रोराङ गाउँपालिकाको चरौदी खेल मैदानमा सबैजना आइदिनु होला, आफ्नो तर्फबाट सरसहयोग गरिदिनु होला। हजुर हामीले गरेको सरसहयोगबाट विपन्न भएका अहिलेसम्म शिक्षामा वञ्चित भएका सम्पूर्ण बालबालिकाको शैक्षिक उन्नति गर्नको लागि यत्रो महाअभियानको साथमा यो कार्यक्रमको आयोजना भयो। हामीले पनि आएर दुई शब्द भजन सुनाउन पाउँदा नारायण भयो रमाइलो। मैले भन्न खोजेको हाम्रो देश नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो, उत्तराखण्ड हिमाल पर्वतले व्यथित भएको भगवान पशुपतिनाथ विराजमान भएको हाम्रो नेपाल। त्यो मात्रै नभइकन विश्वभरमा नभएको भगवान पशुपतिनाथको आराध्य देव भएको हाम्रो नेपाल असाध्यै सुन्दर छ। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ, दौरा सुरुवाल लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भन्दाखेरिमा विश्वभरमा नभएको सबैभन्दा अग्लो हिमाल सगरमाथा हाम्रै नेपालमा। नारायण राम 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 झलझल बल्या छ।
भइकन हाम्रो देश नेपाल भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदीले चिरेको। त्यो मात्रै हो र भगवान नर नारायण सातौं अवतार भगवान रामको रानी नारायण। राम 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 सीता जन्मेको। त्यो मात्रै नभइकन हाम्रो देश नेपालमा नारायण राम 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 बुद्ध जन्मेको। हाम्रै नेपाल नारायण। त्यो मात्रै नभइकन हाम्रो नेपाल बहुभाषी बहुजाति बहुधर्म बहुसंस्कृति भएको नारायण। राम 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 साह्रै सुन्दर छ।
दर्शकबिनहरू, आज हामी चाहिँ यो धादिङको बेनीघाट विशालटारमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो कलश यात्रा सुरु हुँदैछ। आजदेखि 23 गतेसम्म, 17 गतेदेखि 23 गतेसम्म हुने यस भागवत महाभारतमा चाहिँ एकदमै चर्चित मञ्जरी, भागवत मञ्जरी राधिका दासीज्यूको मुखारबिन्दुबाट चाहिँ भागवत हुँदैछ। त्यसैको लागि कलश यात्राको तयारी हुँदैछ र हामी त्यो तयारीमा छौँ भन्दै हजुरहरू पनि आफ्नो आफ्नो ठाउँबाट सबैजना आएर आफूले सकेको यहाँ दिनदुखी बालबालिकाहरूको लागि शिक्षाको लागि भिक्षा भन्ने अभियानका साथ चलेको यस अभियानलाई हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै म आफ्ना केही भजनहरू प्रस्तुत गर्न जाँदैछु। र मौलिक लोक कला संरक्षण केन्द्र तथा भजन घरकी सञ्चालिका म उमा बिडारी। हाम्रो यस च्यानलबाट प्रसारण हुने भजनहरू हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै सम्पूर्ण हाम्रो टिमहरूलाई सम्झिँदै हाम्रो अध्यक्षज्यू श्यामप्रसाद पौडेल, कार्यक्रम सञ्चालकज्यू एकदमै चर्चित गुरु हुनुहुन्छ, धादिङकै सान निश्चल गुरु, निश्चल सिलवाल, भगवती बिडारी, सरस्वती देवकोटा, गणेश ओझा लगायत सम्पूर्ण टिमलाई सम्झिँदै आफ्ना केही भजनहरू प्रस्तुत गर्न जाँदैछु। नारायण राम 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 जय गुरु गणेश।
अरे उताबाट पो जाने, उता गइसक्यो, अब अगाडि बढ्यो नि टिम, उताबाट पो जाने भन्ने कुरा।
राम गोसालिउला नाम।
हामी यताबाट गाउँदै त्यहाँ निस्क्यौँ, गाउँदै जाउँ, अब गाउँदै जाउँ, गाउँदै। ल यता पक्रिनु, यता पक्रिनु, यता यहाँ माथिबाट चढेर जाने, त्यहाँ निस्क्यौँ कि हुन्छ कि उहाँ। ल आउनु आउनु,
को सप्ताहमा भजन हामीले गाउँदा साह्रै खुसी लागेको छ यहाँ आउन पाउँदा। नारायण राम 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 कति रमाइलो। जहाँ जहाँ बसे पनि सहर अनि गाउँमा सबैजना आउनु होला यो रमाइलो ठाउँमा। नारायण राम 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 आउनु होला है।